नमस्कार। आज हामी राष्ट्र निर्माता तथा नेपालको पुनर्जागरणका संवाहक श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको जन्म जयन्तीका अवसरमा हामी विभिन्न कार्यक्रम गर्ने सिलसिलामा आज जमलस्थित हाम्रो सम्पर्क कार्यालयमा आज हामी एउटा औपचारिक कार्यक्रम गरिरहेका छौँ। श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह बदलिएको नेपालको परिस्थिति, खास गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछिको अवस्थामा पृथ्वीनारायण शाहका विचार, पृथ्वीनारायण शाहको दर्शन, पृथ्वीनारायण शाहले देखाएको जुन मार्गनिर्देशन छ, त्यो मार्गनिर्देशन आजसम्म पनि अझ बढी सान्दर्भिक भएको कारणले गर्दाखेरि हामी जो राजतन्त्रवादी छौँ अथवा गणतन्त्रवादी छौँ अथवा लोकतन्त्रवादी, प्रजातन्त्रवादी अथवा जुनसुकैवादी नै किन नहोस्, हामी सबैको साझा व्यक्तित्वको रूपमा पृथ्वीनारायण शाह हुनुपर्छ भन्ने कुरा आज जे जस्ता परिघटनाहरू समाजमा भइरहेका छन्, राष्ट्रमा भइरहेका छन् र हाम्रो नेतृत्वको खास गरेर सरकार सञ्चालन गरिरहेका जुन शक्तिहरू छन्, ती शक्तिहरूको अकर्मण्यता होस् अथवा तिनको चाहिँ अदूरदर्शिता होस् अथवा तिनका असक्षमता र असफलताका कारणले गर्दाखेरि समाज जसरी अधोगतितर्फ लागिरहेको छ, यो सबै स्थिति परिस्थितिलाई निहाल्दाखेरि के देखियो भने आजसम्म प्रजातन्त्रका नाममा, लोकतन्त्रका नाममा, गणतन्त्रका नाममा, सङ्घीयताका नाममा अथवा परिवर्तनका नाममा, रूपान्तरणका नाममा, जेसुकैका नाममा भयो भने पनि अथवा अग्रगमनकै नाममा होस् अथवा जेसुकै होस्, परिवर्तन र अग्रगमनका नाममा जे जस्ता अभ्यासहरू गरिए, जे जस्ता विचारधाराहरू नेपाली समाजमा ल्याइए र तिनको सफल असफल अभ्यास जे गरियो, त्यसबाट जे प्राप्त भएको छ त्यो प्राप्त भएका चिजहरूको हामी चाहिँ अनुभव गरिरहेका छौँ। त्यो चिजलाई आज हामी चाहिँ धानिराख्नु परेको स्थिति छ र जे भइरहेको छ समाजमा झन्झन स्थिति बिग्रदो अवस्थामा छ। किनभने 2007 सालमा हामीले चाहिँ ठुलो सङ्घर्ष र चाहिँ त्याग गरेर ल्याएको जो प्रजातन्त्र थियो, त्यो प्रजातन्त्रलाई हामीले नेपाली समाजको मूलधारमा हामीले चाहिँ अगाडि बढाउन सकेनौँ। नेपालको परम्पराबाट अविच्छिन्न रूपमा अगाडि बढिरहेको जुन स्थितिगत्यात्मक प्रगतिवाद थियो, नेपालको मौलिकता थियो, नेपालको रैथानेपन थियो, नेपालको आफ्नोपना थियो, त्यो नेपालको मौलिक रैथाने आफ्नोपनालाई हामीले जब संस्थागत गर्न सकेनौँ, त्यस पछाडि क्रमशः देशको स्थिति झन्झन बिग्रदो अवस्थामा हामी चाहिँ गुज्रिरहेका छौँ। जब 17 सालमा हामीले चाहिँ जुन परिवर्तन देखियो, जुन साल जे पृष्ठभूमिमा जेसुकै भयो भने पनि 17 सालमा हामीले जुन अपेक्षा राखेर अगाडि बढ्न खोजेका थियौँ, त्यहाँबाट पनि हामी फेरि अर्को हामी चाहिँ गलत मार्गतर्फ हामी प्रवेश गऱ्यौँ। त्यस पछाडि फेरि प्रजातन्त्र पुनर्स्थापना गर्ने पञ्चायतको चाहिँ अवसान गरेर 46 सालमा हामीले जुन आशा र भरोसाका साथ हामीले चाहिँ प्रजातन्त्रलाई चाहिँ फेरि पुनर्स्थापना गरेर नेपाललाई चाहिँ विकास र प्रगति समृद्धिको बाटोमा हिँडाउने भनेर जुन आशा र आत्मविश्वासका साथ हामीले चाहिँ राजनीतिक परिवर्तन गऱ्यौँ। थुप्रै नेपालीहरूले चाहिँ शहादत प्राप्त गरेर नेपालमा प्रजातन्त्र पुनर्स्थापना गरियो। त्यस पछाडिको क्षण के भयो भने पहिलाको स्थितिभन्दा झन् कमजोर स्थिति हामी चाहिँ भोग्न परेको छ अथवा समाजले पहिलाको भन्दा झन् झन् कमजोर स्थितिमा चाहिँ हामी चाहिँ गुज्रिनु परिरहेको छ। जब 46 सालको आन्दोलनबाट प्राप्त भएका जुन उपलब्धिहरू थिए, ती उपलब्धिहरूलाई संस्थागत गर्ने सिलसिलामा जे जसरी चाहिँ राजनीतिक घटनाक्रमहरू अगाडि बढे र त्यो अवस्था फेरि 58-59 सालतिर जाँदाखेरि राजा ज्ञानेन्द्रको निरङ्कुश कदमका कारणले गर्दाखेरि फेरि प्रजातन्त्रका उपलब्धिहरू चाहिँ फेरि राजाद्वारा खोसिन पुग्यो र जुन फेरि एउटा आशा र भरोसाका साथ फेरि 62-63 सालमा आन्दोलन गरियो र नेपालमा जुन लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरियो, त्यस पछाडिको स्थिति हामीले हेर्ने भने के देखिन्छ भने अघिल्लो पटकको अवस्थाभन्दा झन् कमजोर अवस्थामा हामी आइपुगेका छौँ। यो सबै घटना परिघटना र जुन हामीले चाहिँ भोग्नु परेको जो परिस्थिति छ, यो चिजबाट हामीले के पाठ सिक्नुपर्छ भने जे चिजलाई हामीले चाहिँ राम्रो भनेर अभ्यास गर्न खोज्यौँ, राम्रो भनेर चाहिँ नेपालमा स्थापना गर्न खोज्यौँ, यो के भइरहेको रहेछ भने जुन हाम्रो आफ्नो बलबुता, आफ्नो क्षमता, आफ्नो मौलिकता, आफ्नो पहिचान र आफ्नो पनाबाट हामी अगाडि बढ्न खोजेको थियौँ भने यो चिज झन् झन् राम्रो राम्रो हुँदै अगाडि बढ्थ्यो। के छ भने आज कहिले पूर्वको चाहिँ पिछलग्गु बन्ने, कहिले चाहिँ पश्चिमको पिछलग्गु बन्ने, अनि उत्तरको चाहिँ आफू प्रिय बन्नुपर्ने हो कि दक्षिणको शक्तिको चाहिँ प्रिय बनिदिनु पर्ने हो, यो अरू अरूको चाहिँ प्रिय बन्ने र अरूको इसारामा हामी चाहिँ अगाडि बढाउनु पर्ने, समाजलाई अगाडि बढाउनु पर्ने जुन एउटा चाहिँ असफल खालको चाहिँ अभ्यास हामीले गऱ्यौँ, यो चिजले गर्दाखेरि हामी चाहिँ झन् कमजोर स्थितिमा पुगेका छौँ। अब हामीले के निर्णय लिने र अब कसरी अगाडि बढ्ने भन्दाखेरि के छ भने आजसम्म हामीले चाहिँ के छ भने कहिले पूर्वबाट ल्याएको विचारधारा, कहिले पश्चिमबाट ल्याएको विचारधारा, कहिले दक्षिणबाट ल्याएको विचारधारा, कहिले उत्तरबाट ल्याएको विचारधाराहरूको असफल अभ्यासका कारणले गर्दाखेरि हामी यो अवस्थामा पुग्यौँ। त्यस कारणले गर्दाखेरि अब हामी के निष्कर्षमा पुगौँ भने नेपालमा विभिन्न नाम उपनाम राखेर, उपसर्ग परसर्ग राखेर जुन समाजवादको अभ्यास गरिएको छ, यो समाजवाद नेपाली समाजको चाहिँ गलगाँड रहेछ भन्ने कुरामा अब हामीलाई दोधार रहेन, किनभने दुविधा रहेन यो विषयमा। किनभने कोही प्रजातान्त्रिक समाजवाद भन्ने, कोही बहुदलीय जनवाद भन्ने, कोही संवैधानिक समाजवाद भन्ने, अनि कोही के समाजवाद भन्ने, कोही नौलो जनवाद भन्ने, यी अनेक अनेक समाजवादका नयाँ नयाँ प्रयोग गर्न खोजिएको जो देखिँदैछ, समाजवादप्रतिको चाहिँ जुन एउटा चाहिँ आकर्षण देखिएको छ राजनीतिक नेतृत्वमा, यो राजनीतिक नेतृत्व जसले विभिन्न नाम दिएर समाजवादको अभ्यास गर्न खोजिरहेको छ, पुरानो शक्ति त समाजले त समाजलाई त गलत मार्ग निर्देश गर्यो गर्यो, र नयाँ भनिएका शक्ति जो समाजवादकै ट्याग ओढेर समाजवादकै छाता ओढेर अगाडि आइरहेका छन्, तिनले पनि गति, तिनको पनि मति, तिनको पनि नियति, तिनको पनि चाहिँ सोच, दृष्टिकोण र दूरदर्शिता एकै किसिमको भएका कारणले गर्दाखेरि के छ भने पात्र बदलिने तर परिस्थिति चाहिँ यथावत रहने स्थिति देखियो। त्यस कारणले गर्दाखेरि अब हामीले दृढताका साथ हामीले के भन्नुपर्छ भने समाजवाद हाम्रो समाजका लागि गतार्थ भइसक्यो। जुनसुकै नाममा, जुनसुकै उपनाममा, जुनसुकै सर्ग उपसर्ग राखेर समाजवादको अभ्यास गरियो भने पनि समाजको स्थिति झन् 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 नराम्रो हुने रहेछ भन्ने कुरामा अब हामीले दुविधा रहेन। त्यो भएको कारणले गर्दाखेरि पृथ्वीनारायण शाह जो नेपाल राष्ट्रको निर्माता हुनुहुन्छ, नेपाल राष्ट्रको एकीकरणकर्ता हुनुहुन्छ, नेपाली समाजको जो विविधता छ यो विविधतामा एकताको प्रतीक हुनुहुन्छ पृथ्वीनारायण शाह। र पृथ्वीनारायण शाहको जो व्यक्तित्व छ, जो कृतित्व छ र उहाँको चाहिँ जुन मार्ग निर्देशन छ, उहाँको चाहिँ जुन दर्शन छ, त्यो दर्शन नै नेपाली समाजको मूलधारको दर्शन हो भन्ने कुरामा अब हामी दुविधामा पर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि आजसम्म जे भयो भयो, यो चिजलाई आज हामीले यहीँ छोडौँ अब, किनभने यो चिजलाई फेरि चाहिँ के छ भने अनेक रङ उपरङ लगाएर अनेक आवरणमा चाहिँ अनेक खालका चाहिँ रङहरू धसेर फेरि यसलाई चाहिँ हैन पृथ्वीनारायण शाहले देखाएको जुन मार्गनिर्देशन छ, पृथ्वीनारायण शाहको जुन दर्शन छ, नेपाल केन्द्रित दर्शन, नेपाली समाजको चाहिँ प्राचीनताबाट अविच्छिन्न भएर अगाडि बढेको जुन स्थिति, गत्यात्मक प्रगतिको रूपमा अगाडि बढेको जो मूलधारको शक्ति छ, मूलधारको विचारधारा छ, त्यो विचारधाराबाट हामी विचलित हुने बित्तिकै नेपाली समाजको चाहिँ स्थिति के हुने रहेछ भन्ने कुरा अहिलेसम्मका चाहिँ विभिन्न घटनाहरूबाट चाहिँ प्रमाणित भइसकेको कारणले गर्दाखेरि अब दुविधा नभइकन पृथ्वीनारायण शाहका बारेमा नेपाल राष्ट्रको निर्माता, नेपाल राष्ट्रको चाहिँ एकीकरणको चाहिँ होइन उहाँ चाहिँ नेपालको चाहिँ पुनर्जागरणको चाहिँ संवाहक शक्ति, संवाहक व्यक्तित्व जो हुनुहुन्छ, उहाँको नेतृत्वमा जसरी नेपालको एकीकरण सम्भव भयो र पृथ्वीनारायण शाह राष्ट्र प्रमुख भएको कारणले गर्दाखेरि उहाँले यो सबै कुराको श्रेय दिनपर्छ र लिनपर्छ। उहाँलाई हामी दिन्छौँ पनि, यो सबै कुराको श्रेय हामी दिन्छौँ पनि, कुनै हिचकिचाहट नहीं, र उहाँले यो सबै स्थितिको चाहिँ श्रेय उहाँले लिन पनि पर्छ। त्यस कारणले गर्दाखेरि पृथ्वीनारायण शाहले जसरी आफ्ना सम्पूर्ण जनताहरू विविधतायुक्त नेपाली समाजमा चाहिँ जुन जुन जाति, जनजाति, भाषिक, धार्मिक, सांस्कृतिक समूह, सम्प्रदायहरू थिए, ती सबैलाई संयोजन गर्न सक्ने जुन दूरदर्शिता पृथ्वीनारायण शाहले राख्नुभयो, हरेक जाति जनजातिहरूलाई चाहिँ उहाँले चाहिँ संयोजन गर्न सक्नुभयो, एकीकृत राख्न सक्नुभयो, विश्वासमा राख्न सक्नुभयो र सबैलाई नेपाल राष्ट्रप्रति चाहिँ वफादार हुन, जवाफदेही हुन, उत्तरदायी हुने जुन मार्गनिर्देश गर्नुभयो, जुन प्रेरणा दिनुभयो, त्यो चिजका कारणले गर्दाखेरि पृथ्वीनारायण शाहले नेपाल राष्ट्रको एकीकरण गर्न सक्नुभएको हो। त्यस कारणले गर्दाखेरि पृथ्वीनारायण शाहले अभ्यास गरेका केही कुराहरू आज पनि झन् झन् बढी सान्दर्भिक बनिरहेका छन्। होला पृथ्वीनारायण शाहले चाहिँ युद्धको माध्यमबाट नेपाली समाजको एकीकरण गर्नुभयो होला, आजको समयमा त्यो चिज सान्दर्भिक छैन। तर पृथ्वीनारायण शाहले युद्धबाट मात्रै अथवा हतियारको प्रयोगबाट मात्रै राष्ट्र एकीकरण गरेको भएको भए त्यो चिज आजसम्म नेपाल राष्ट्र रहने थिएन। किनभने पृथ्वीनारायण शाहले राष्ट्र एकीकरण गर्नुपर्ने नि नेपालको पनि यो वास्तविकता थियो, त्यो यथार्थ थियो र विश्वको पनि यथार्थता त्यही थियो। त्यस कारणले गर्दाखेरि पनि के छ भने पृथ्वीनारायण शाहलाई हामी जति अध्ययन गर्छौँ, जति उहाँको बारेमा चाहिँ अनुसन्धान गर्छौँ, जति उहाँको बारेमा चाहिँ हामी सार्वजनिक सत्सङ्ग गर्छौँ, उहाँ नेपाली समाजको झन् झन् बढी चाहिँ प्रिय पात्र, नेपाली समाजको चाहिँ सान्दर्भिक पात्र भएको कारणले गर्दाखेरि सबै आग्रह पूर्वाग्रहलाई छोडौँ र आज राष्ट्रिय एकता दिवस, पृथ्वीनारायण शाहको जन्म जयन्ती र नेपालको पुनर्जागरणकर्ताको चाहिँ पुनर्जागरणकर्ता, नेपाली समाजको पुनर्जागरणको संवाहक शक्ति पृथ्वीनारायण शाहको जन्मदिनलाई हामी हिमवत खण्डको पुनर्जागरण दिवसका रूपमा भव्य रूपमा मनाउँ भन्दै प्रत्यक्ष र परोक्ष रूपमा निहालिराख्नुभएका सम्पूर्ण सहृदयजनहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै सम्पूर्णमा शुभकामना भन्न चाहन्छु। नमस्कार।